डिबीको रिजल्ट त आयो, कति साथीहरूलाई पर्यो, कति साथीहरूलाई परेन। परेका साथीहरूलाई यो कर्मभूमिमा स्वागत छ हैन। अब ढिलो चाँडो आइहाल्नुहुन्छ यो ठाउँमा। र नपरेका साथीहरूलाई पनि एकदमै धेरै धेरै शुभकामना भन्न चाहेँ मैले। तपाईँ पनि नेपालमा त्यत्तिकै त बस्नु भएको छैन होला, केही न केही गरिराख्नु भएको छ होला हैन। तपाईँले गरेको कर्मलाई अझै सफलता मिलोस्, मैले शुभकामना भन्न चाहेँ है। र अर्को कुरा, यो इडिबीको रिजल्ट परेन भने तपाईँहरू विचलित चाहिँ नहुनु होला साथीहरू है, किनभने यो ठाउँमा आएर पनि त्यही दुई चार पैसा कमाउने हो होइन। अनि त्यसपछि चाहिँ गाउँ घर देश के हो के हो होइन, संसार छोडेर अब यो ठाउँ त अब नेपाल र यहाँ त हाम्रो केही कुरा मिल्दैन नि त। यस्तो ठाउँमा आएर दुई चार पैसा कमायो त्यो त्यति धेरै ऊ पनि होइन। र नेपालमा अहिले स्ट्रगल गरिरहेको मान्छेले केही समय पछाडि एकदमै एकदमै राम्रो पैसा कमाउँछ, किनभने नेपालमा बन्ने कुराहरू धेरै बाँकी छ, हुने कुराहरू धेरै बाँकी छ होइन। नेपालको हरेक क्षेत्रमा सम्भावना छ कि खास नेपालमा। अब अहिले यो सुरु सुरुको फेजमा अहिलेको कन्डिसनमा नेपालमा चाहिँ स्ट्रगल गर्न, स्टार्टिङ गर्न, त्यसलाई कन्टिन्यू गर्न अलिकति गाह्रो त छ, तर चाहिँ त्यसलाई कन्टिन्यू गरेर केही समय धकेलियो अथवा चाहिँ केही समय पार गरियो भने पछि चाहिँ नेपालमा एकदमै राम्रो हुनेवाला छ, त्यो पनि भन्न चाहेँ मैले होइन। फेरि अब यो भन्दै गर्दाखेरि त्यो अमेरिका बसेर नेपालको यस्तो गरिस् उस्तो गरिस् होइन, अथवा चाहिँ नेपाललाई छोडेर जाने अनि त्यसपछि अमेरिका गएर ठुला कुरा गर्ने भन्नुहुन्छ होला। मैले त्यस्तो भन्न खोजेको होइन। म पनि अब केही पैसा कमाएर केही वर्षपछि नेपाल फर्किने हो होइन, किनभने यो देशको र हाम्रो देशको केही कुराहरू पनि मिल्दैन साथीहरू होइन। दिन रातै फरक छ भने अरू केही कुरा मिल्छ होला त, झन् मिल्ने कुरै भएन। त्यस कारणले गर्दा हजुरहरू जे भए पनि हजुरहरू चाहिँ स्ट्रगल गर्नुहोस्, एकदमै पछिको लागि राम्रो छ नेपालको लागि। र अर्को कुरा, यतातिर सिलेक्ट भइसकेका साथीहरूले अब हजुरहरूले मेरो भनाइ मान्नुहुन्छ भने थोरै कुरा चाहिँ समयमा गरिहाल्नु होला, किनभने हजुरहरूलाई नै राम्रो हुने यो ठाउँमा आइसकेपछि है। यो ठाउँमा के हुँदो रहेछ भने साथीहरू, इङ्ग्लिस सँगसँगै स्पेनिस भाषा पनि धेरै बोल्छन् यतातिरको मान्छेहरूले। अझ भन्ने भने कतै कतै त स्पेनिस मात्रै बुझ्ने, इङ्ग्लिस नबुझ्ने टाइपका मान्छेहरू पनि हुन्छन्। त्यस्तो ठाउँमा हजुरहरू स्पेनिस अलिअलि बोल्न सक्नुभयो भने त धेरै गाह्रो हुन्छ नि त होइन। त्यस कारणले गर्दा हजुरहरू फुर्सदमा हुनुहुन्छ, हजुरहरू सेलेक्टेड भइसक्नु भएको छ होइन, अमेरिका आउने तयारीमा हुनुहुन्छ भने हजुरहरूले स्पेनिसका नर्मल्ली कुराहरू होइन, धेरै ठुला नभए पनि नर्मल्ली 1 2 देखि लिएर त्यसपछि हेलो हाई के हो कसो हो त्यस्ता त्यस्ता कुराहरू जान्दा एकदमै राम्रो हुन्छ। फुर्सदमा हुनुहुन्छ भने हजुरहरूले त्यो गर्नुहोला भन्न चाहेँ मैले, हजुरहरूलाई राम्रो हुन्छ है त। अनि अर्को कुरा, नेपालतिर केही गरिरहेको साथीहरूलाई फेरि पनि मैले सल्युट गर्न चाहेँ, तपाईँलाई सफलताको शुभकामना। साँच्चीकै हाम्रो देशमा बन्ने कुराहरू पनि धेरै बाँकी छ, हुने कुराहरू पनि धेरै बाँकी छ। तपाईँ कति पनि विचलित नभएर, कति पनि नआत्तिएर, कति पनि केही नगरेर चाहिँ अगाडि बढ्नु होला। तपाईँले पनि एकचोटि नेपालमा चाहिँ एकदमै सफलता हासिल गर्नुहुनेछ भन्न चाहेँ मैले है त साथीहरू। यो मेरो छोटो भिडियो मर्निङ टाइममा हजुरहरूलाई है कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गर्नुहोला र यो भिडियो सकेसम्म धेरै साथीहरूलाई सेयर गरिदिनु।